जय होस्, जय होस्, अझै जय होस्। के प्रश्न थियो यहाँको?
अब आत्माहरूको जुन आफ्नो रिलेसन रिलेटिभको पनि माथि गएर कुराकानी हुन्छ कि सर, त्यस्तो किसिमको उयोहरू भयो होइन। अब तिनीहरू माथि गएर 20-25 वर्षकाले पनि अहिले आफ्ना पछिल्ला जेनेरेसनले के गरिरहेछन् भनेर थाहा पाउँदो रहेछन्, यो कस्तो हो यसको?
ओके, ठिक छ। एउटा साइन्टिफिकल्ली प्रमाणित कुरा, अलिकति साइन्सको नजदिक व्याख्या गर्न सक्ने कुराबाट सुरु गरौँ। डाक्टर अलेक्जेन्डर इबेन भन्ने एकजना न्युरो साइन्टिस्ट छन् अहिले पनि। मान्छे न्युरो साइन्टिस्ट, ब्रेनको scientist, neuro scientist, doctor, scientist पनि डक्टर पनि। अब भइदियो के त भन्नाले उसैलाई चाहिँ ब्रेनमा इन्फेक्सन भयो, त्यो रिसर्च गर्ने क्रममा पनि भयो होला। ब्रेनमा इन्फेक्सन भइसकेपछि, भाइरल इन्फेक्सन भइसकेपछि उनलाई जोगाउन बचाउनको लागि अरू डक्टरहरूले सबै प्रयास गरे, तर बचाउन सकेन। कम्प्युटरले के देखायो, उनी मर्यो भन्ने रेजिस्टर गर्थ्यो, किनकि बाँचेसम्म यसरी जान्छ होइन, click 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 click, मरेपछि टुइँ सिधा लाइनमा आउँछ। कम्प्युटरले रेजिस्टर गरिदिए। अपरेसनको क्रममा doctor Alexander Eben is dead, मर्यो। अनि त्यसपछिको कहानी अझ रोचक बन्यो। उनी मरेर पनि फेरि फर्केर आए केही समय पछाडि। मरेर फर्केर आए किनकि टेक्निकल्ली मरिसक्यो, कम्प्युटरले देखाइसक्यो, दिलको धड्कन छैन, पल्स छैन, चिसो भइसक्यो सबै कुरा, तर फेरि बाँचेर आए। र बाँचेर आउनु त चमत्कार भएन। चमत्कार के भयो भने त्यसपछि त्यो पिरियडमा ऊ मरेको बेलामा उनले जुन चिज देखे, अर्कै लोक, अर्कै ठाउँ, किनकि अब त उसको फिजिकल बडी त त्यही छ, उसको कुन बडी, लाइट बडी अथवा उसको चेतना, उसको आत्मा, जे नाम दिउँ, त्यो त अर्कै लोकमा गयो, कि त्यो त वेब हो, जहाँ पनि पुग्न सक्छ। हो, त्यो वेबबाट यात्रा गर्दा उनले त्यहाँ आफूभन्दा पहिला मरेका थुप्रै आत्माहरूलाई भेटे र उनीहरूसँग संवाद गरे, उनीहरूबाट कुरा सिके। Can you imagine it? उनका आफन्तहरू, बाजेहरू, दाईहरू, भाइहरू, धेरै मान्छेलाई उनले भेटे त्यो पिरियडमा। अनि फर्के त्यो केही समयपछि। फर्कँदा उनले जुन किताब लेखे, the proof of heaven भन्ने, त्यो किताबले संसारभरमा टहल्का मचाइदिए। अहिले पनि नेटमा सर्च गर्नुहोस्, the proof of heaven हो, हेभन भनेको अर्को लोक भनेर बुझौँ। त्यो किताबमा उसको एकाउन्ट, उनले जुन जसरी व्याख्या गरे, त्यो व्याख्याले सारा संसारका मान्छे, वैज्ञानिक मान्छेहरूलाई सोच्न बाध्य बनाइदिए। धर्मशास्त्रमा त यो कुरा छँदैछ, लोकान्तरणका कुरा, तर विज्ञानमा त यस्ता कुरा आउँदैन, साइन्सले त यस्तो कुरा मान्दैन, राइट? तर अलेक्जेन्डर इबेन आफै साइन्टिस्ट, अनि मरेर फर्केपछि उसले यस्ता यस्ता ज्ञानहरू संसार समक्ष राखे, त्यो ज्ञान उनले कहीँ पनि सिकेको थिएन, कहीँ पनि पढेको थिएन, किनकि उनी त मेडिकल डक्टर, डक्टर पनि स्पेसलिस्ट साइन्टिस्ट, उनलाई दायाँ बायाँ पढ्ने फुर्सद पनि छैन। फेरि मान्छे नास्तिक सुरुमा, राइट? तर त्यहाँबाट फर्किएपछि आस्तिक। किन इमेजिन, होल चिज ट्रान्सफर्म भयो। एउटा घटना। दोस्रो घटना यो अलिकति अगाडि पनि मैले भनिसकेको, यो डक्टर होइन, यो एउटा सामान्य महिला अनिता मुर्जानी भन्ने हङकङको अस्पतालमा मर्छन्, फोर्थ स्टेजको क्यान्सरमा, फोर्थ स्टेजको, अनि मरेर चाहिँ फर्किन्छन्। फर्किएर केही हप्तापछि उसको क्यान्सर ठ्याक्कै निको हुन्छ। त्यसपछि उनले पनि किताब लेखिन्, त अर्को लोकमा उनले चाहिँ लाइट बडीमा भएका आफन्तहरूलाई भेट्छन् र उनीहरूबाट कुरा सिक्छन् र त्यो कुरा जस्ताको तस्तै लेख्छिन्। पछि उनको किताब वर्ल्ड फेमस भयो, Dying is to be me, यस्तै टाइटलको कुनै किताब। अनिता मुर्जानी, अहिले पनि बजारमा पाइन्छ किताब।
इन्डियाकी हुन्।
मूल इन्डियाकी हुन् तर मरेकी हङकङमा, किनकि उतैकै मान्छे हो, बिहे गरेर उतै बसोबास गरेकी। र त्यसपछि एउटा सामान्य मान्छे अहिले वर्ल्ड टिचर भएर बसेकी छन्। सारा संसारमा ऊ टिचिङ दिएर हिँड्छन्, यस्तै प्रवचन दिएर हिँड्छन्। फेसबुकमा या चाहिँ युट्युबमा थुप्रै प्रोग्रामहरू आइरहेको हुन्छ। र हेर्नुहोस् त, त्यसकारण तपाईँले यो लोकबाट अर्को लोकमा पुग्नु भनेको यो शरीरबाट सकिँदैन। शरीर नहुनासाथ चाहिँ you connect, right? तर ध्यानीहरूले फेरि ध्यानको डेप्थमा गहिरोमा गइसकेपछि सशरीर पनि कनेक्ट गरिदिन्छ। अघि चाहिँ युधिष्ठिर सशरीर स्वर्ग गयो नि, हो, सशरीर स्वर्ग जान सकिँदैन, मरेपछि नै जाने हो नर्मल्ली। तर युधिष्ठिर त सशरीर नै गए भने जस्तै यो कुरा पनि यस्तै हो। मान्छे मरिसकेपछि हामी लाइट बन्छौँ या हाम्रो पनि वेब बन्छौँ। त्यो वेब भएपछि त्यो मरेका हाम्रा पूर्वज आत्माहरू पनि वेबकै रूपमा रहन्छ, then they connect each other. तर योगीहरू, ध्यानीहरू धेरै ध्यानको डेप्थमा चाहिँ पुग्दाखेरि उनले पनि शरीरको सबै बोधलाई चाहिँ छोडिदिन्छ अनि त्यो चेतनाले संवाद गर्न सक्छ। र यो कुरा योगीहरूको कुरा भने मैले, त्यही कुरालाई मोडर्न रूपमा नयाँ जमानामा एउटा किताब बजारमा आयो, मेनी लाइफ्स मेनी मास्टर्स भनेर। त्यो पनि हिप्नोटिजमको माध्यमबाट तपाईँले हिप्नोटाइज गर्यो, त्यो पनि ध्यानै हो एक किसिमबाट। त्यो ध्यानको माध्यमबाट यात्रा गर्दा कि मरेका, धेरै अगाडि मरेका मान्छेसँग कनेक्सन गर्न सकिन्छ र उनीहरूसँग ज्ञान सिक्न सकिन्छ र फेरि जिउँदै फर्कन सकिन्छ भन्ने कुराको प्रमाणस्वरूप मेनी लाइफ्स मेनी मास्टर किताब बजारमा छ, डाक्टर ब्रायन वेस्टको किताब है। यसरी यस्ता थुप्रै एकाउन्टहरू बुझ्नु छ भने नियर डेथ एक्सपिरियन्स भन्ने टाइप गरेर हेर्नुहोस् नेटमा, नियर डेथ एक्सपिरियन्स। कहिलेकाहीँ मान्छे एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुँदाखेरि झन्डै मरेको अवस्थामा पुग्छ, त्यो बेलामा डक्टरले क्लिनिकल्ली डेड भनेका मान्छेहरू फेरि फर्केका हुन्छन् र उनीहरूले त्यस्तालाई कनेक्ट गरेका हुन्छन्। That's it.